टेक्नोलोजी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई फेसबुक पेज कसरी डिलिट गर्ने, सधैँको भरि अथवा सधैँको लागि फेसबुक पेज कसरी डिलिट गर्ने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनु भिडियो त मेरो मोबाइलमा भएको फेसबुकलाई यसरी टच गरेँ। फेसबुकलाई टच गरी अब हेरेर यतापट्टि साइडमा प्रोफाइलमा यसरी टच गर्नुहोला। मैले यसमा टच गरिसकेको छु। अब यहाँनिर तल स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि यहाँनिर सेटिङ एन्ड प्राइभेसी भन्ने छ, यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर यो सेटिङ भन्ने छ, सेटिङमा टच गर्नुहोला। अब तल स्क्रल डाउन गर्नुहोला भन्ने छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एक्सेस एन्ड कन्ट्रोल भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर म्यानेज पेज भन्ने छ, जस्तै तल देख्न सक्नुहुन्छ डिएक्टिभेट पेज भन्ने छ, डिलिट पेज भन्ने छ। यहाँनिर मैले डिलिट पेजमा, मैले डिएक्टिभेट पेज होइन, डिलिट सधैँभरिको लागि यहाँनिर तल देख्न सक्नुहुन्छ this is permanent भन्ने छ। मैले पर्मानेन्ट गर्नको लागि, फेसबुक पेज पर्मानेन्ट गर्नको लागि डिलिट गर्दैछु, त्यसैले मैले यहाँनिर कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर पपअप खुलेको छ। तपाईँले यहाँनिर before you delete we may be able to help भन्ने छ। तपाईँले यहाँनिर यो अप्सनहरू छुन्न पनि सक्नुहुन्छ, जस्तै चुज गर्न सक्नुहुन्छ I am a privacy भन्ने भयो, अथवा I don't feel भन्ने भयो, my account was hack भन्ने भयो। कुनै एउटा अप्सन तपाईँले चुज गर्न पनि सक्नुहुन्छ। नभए मैले यहाँनिर कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर तल कन्टिन्यू गर्नुहोला। यहाँनिर confirm that this your page भन्ने छ। यहाँनिर जस्तै यहाँनिर इन्टर पासवर्ड भन्ने छ, तपाईँले पासवर्ड राख्नु, फेसबुकको पासवर्ड राखिसकेको छु। त्यसपछि मैले यहाँनिर कन्टिन्यू गरेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म डिलिट भन्ने छ। यहाँनिर डिलिट जस्तै मेरो च्यानलको नाम भयो, पेज एन्ड इन्फर्मेसन भन्ने छ। अब यहाँनिर यो डिलिटमा टच गर्नुहोला। त्यसपछि यहाँनिर एउटा यस्तो पपअप खुल्छ, जस्तै डिलिट this page भन्ने छ। अब तपाईँले यहाँनिर पढ्न पनि सक्नुहुन्छ धेरै कुराहरू। त्यसपछि तपाईँले यहाँनिर भनेको छ तपाईँले 30 दिनभित्र अथवा 30 डेज बाई लगिङ भने तपाईँले 30 डेजभित्र तपाईँले फेरि अन गर्नुभयो भने तपाईँको रिकभर हुन्छ अटोमेटिक। तपाईँले 30 दिनसम्म तपाईँले यसलाई युज गर्नु भएन भने तपाईँको डिलिट हुन्छ हमेसाको लागि। तपाईँले फेरि यसलाई लगइन नगर्नु होला। त्यसपछि मैले डिलिट पेजमा यसरी टच गरेँ। फेसबुक पेज डिलिट भइसकेको छ। तपाईँसँग दुई तिनवटा अथवा तिन चारवटा अनावश्यक पेजहरू छ भने यसरी फेसबुक पेज डिलिट गर्नु सक्नुहुन्छ, अथवा तपाईँलाई डिलिट गर्नुपर्ने अवस्थामा यो भिडियो हेल्पफुल हुनसक्छ। हवस् त, thank you for watching.